मुकुन्दजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
हजुर, तपाईँले योभन्दा अगाडिको भागमा राजनीतिक विश्लेषण गर्दाखेरि भन्नुभएको थियो कुनै पनि पार्टीको बहुमत आउँदैन भनेर विश्लेषण गर्नुभएको थियो। अहिले तपाईँले विश्लेषण गरेका मध्ये पनि केही नेताले जितेका छन्, केही नेता हारेका छन्। यो त तपाईँको ठ्याक्कै विश्लेषण त पुगेन नि।
अब मैले कुनै जैसीको भविष्यवाणी गरेको होइन, एउटा साझा निष्पक्ष विश्लेषकको रूपमा मैले भन्दाखेरि अब एमाले मात्रै जित्छ भन्न त मिलेन, सबैको लागि बोल्नु पर्यो। खास गरी बैलगाडाभरि भोट आउने, एमालेलाई बढी भोट आउने, सेटिङका काङ्ग्रेसका उम्मेदवारहरू जित्ने र खास खास उडनठेला उम्मेदवार हार्ने भनेको केही केहीले आफ्नो भाग्य ढोङ गरेर पनि लेखाएका छन्। र खास गरी अब राजनीतिक विश्लेषण गर्ने मान्छेले चाहिँ एउटा खसी मारेर फलानालाई ह्याकुलो, फलानालाई पुच्छर आन्द्रा भुँडी, फलानालाई भुत्ला मात्रै सुँग्न पठाउने, त्यसरी एकपाटे भएर विश्लेषण गर्नु हुन्थेन। मैले बिचबाट बोल्दाखेरि मोटामोटी चाहिँ पुगेकै छ। अहिले पनि कसैको बहुमत आएको छैन। वामपन्थीलाई जहाँसम्म बहुमत भनेको छ, वामपन्थी पार्टी होइन। वामपन्थी चाहिँ अब त्यहाँ प्रचण्डको बेग्लै पार्टी, माओवादी स्टिल now छ, अनि के के शर्त राख्दैछ सरकार बन्नु अगाडि नै एकता सेकता भनिरहेको छ। र एमालेको बेग्लै पार्टी छँदैछ, आफ्नो केही पनि नछोड्ने, मेरै गोरुको बारी टक्कै भएर बसिरहेको छ। त्यस हिसाबले अहिले पनि कसैलाई बहुमत छैन। फेरि पुरानै समीकरण निरन्तर हुने हो कि भनेर देशी शक्ति विदेशी शक्तिसँग जोडेर र्युमरहरू चल्न थालेका छन्। मैले भनेको मोटामोटी पुगेको छ। अब केही साधारण मान्छेहरूले जित्ने, केही काङ्ग्रेसी ठुला बडाहरूले अनपेक्षित रूपले हार्ने बाहेक मोटामोटी पुगेको भन्ने
हजुर, नेपालको राजनीतिक क्षेत्रमा होइन मूर्धन्य मानिएका जस्तै अब माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई पनि हार्ने तपाईँले चाहिँ एउटा आशंका व्यक्त गर्नुभएको थियो होइन, उनीहरूले त जिते नि त फेरि।
मैले कारण दिएको थिएँ। त्यसको लागि प्रचण्डलाई राजनीति सेफ ल्यान्डिङ लिन, के अरे राजनीतिबाट सन्यास दिनको लागि, पार्टी विघटन गर्नलाई बहानाको रूपमा स्वैच्छिक पराजय लेलान् कि भन्ने मेरो कुरा थियो। उनको अझै संसदबाट केही स्टन्टहरू, केही कामहरू गर्न बाँकी भएकोले नेचुरल चुनाव हुन दिएर नेचुरल मतगणना भएर उहाँ जितेर आउनुभयो। फेरि गोर्खामा पार्टी बिनाका मान्छेले त्यत्रो भोट आयो, दलीय व्यवस्थामा पार्टी बिनाको डाक्टर बाबुराम भट्टराईलाई एउटा फ्यान क्लबको भरमा यत्रो भोट आउनु रहस्यमय छ। तर किन फेरि त्यहाँ जिताइयो उनलाई भन्ने मेरो विश्लेषण यसरी आयो कि काठमाडौँको नारायणहिटी दरबारमा अहिले पनि महाराज ज्ञानेन्द्रकी आमा स्टिल now बसिराख्नु भएको छ। र अहिलेकी बालवाला राष्ट्रपति विद्यादेवी भण्डारीकी आमा अहिले पनि कोशी किनारको एउटा धाममा बस्नु भएको छ, वृद्धाश्रममा। गणतन्त्र भनिन्छ, शक्ति केन्द्र अहिले पनि दरबारमा छँदैछ। र नारायणहिटी दरबारको वरिपरि केही सेटेलाइट किङडमहरू छन्, जस्तै मुस्ताङमा त्यहाँका भोटे राजा, विष्ट राजा अहिले पनि उनलाई मान्यता छ, सिडिओले पनि उनीसँग सन्तुलन मिलाएर काम गर्नुपर्छ। यता चाहिँ नि प्युठानमा एउटा सङ्घीयता विरोधी एक खालको ढिपीका व्याख्याता मोहन विक्रम सिंहकी बाहुनी दुर्गा पौडेललाई आरक्षण अन्तर्गत जिताएर ल्याइयो। यता चाहिँ नि रोल्पाको चाहिँ नि दुर्गम इलाकामा चाहिँ नि थवाङमा अहिले पनि के विप्लव समूह भनेर अर्को किङडम त्यहाँ विकास गरिँदैछ। भक्तपुरमा बिजुक्छेको किल्लामा दोस्रो उम्मेदवार जिताएर ल्याइयो। त्यस्तै गोर्खामा डाक्टर बाबुराम भट्टराईलाई पनि एउटा ढिपी त्यहाँ गराइराख्ने, एउटा भाइरस त्यहाँ जोगाइराख्ने भनेर त्यहाँ जिताइएको हुनुपर्छ। त्यस्तै अर्को मधेसमा पनि एउटा सेटेलाइट अर्को किङडम रचना गरियो कि के अरे सिके राउतको गाउँ महादेवा गाविसमा भोटै खसेन। एउटा साधारण व्यक्तिले त्यत्रो भोटै खसाउन नसक्नु त रहस्यमय छ। त्यस अन्तर्गत काठमाडौँ किङडमको वरिपरि, नारायणहिटी किङडमको वरिपरि 5-6 वटा केही अलग्गै विचारको नाममा सेटेलाइट किङडमहरू अन्तर्गत गोर्खामा पनि बाबुरामलाई जिताएर ल्याइयो। र दलीय व्यवस्थामा यसरी व्यक्तिहरू जित्नु चाहिँ यो एकदम छानबिनको विषय पनि हो जस्तो मलाई लाग्छ।
हजुर हजुर, अहिले चाहिँ वाम गठबन्धनको बहुमत आएसँगै सरकार गठनको प्रक्रिया पनि अगाडि बढिरहेको छ होइन। सरकार गठनको प्रक्रिया सँगसँगै पूर्व प्रधानमन्त्री पनि रहिसक्नु भएको थियो केपी शर्मा ओली, उहाँ चाहिँ फेरि पनि प्रधानमन्त्री बन्ने चर्चामा हुनुहुन्छ। उहाँ प्रधानमन्त्री बन्ने चर्चासँगै अनि रामबहादुर थापा बादललाई चाहिँ राष्ट्रपति दिने पनि एउटा चर्चा आएको छ बाहिर होइन। यो विषयमा चाहिँ होइन तपाईँ के भन्नुहुन्छ, के रामबहादुर थापा बादल साँच्चीकै राष्ट्रपति बन्ला नि त?
बने त राम्रै हुन्छ, पावर सेयरिङको लागि त्यस्तो समझदारी बनेको भनेर प्रचार गरिएको छ। अब नयाँ जनमत आइसकेपछि पुरानो सरकार स्वतः चाहिँ अवकाश दिने र नयाँ सरकार आउने अन्तर्गत जनताले फेरि पकाउन खोजेको रहरको दालको रूपमा केपी ओली नयाँ प्रधानमन्त्री हुने जो भनिएको छ त्यो भए त राम्रै हो। तर चाहिँ करेलाको तिउन जस्तो फेरि पुरानै समीकरण गठबन्धन कोच्याइने, कर लाएर कोच्याइने खतरा पनि मैले देखेको छु। र मलाई यो लाग्छ कि केपी ओलीको सरकार बन्दा पनि अब फेरि अल्पमतको सरकार बन्ने हो, कसैको बहुमत छैन, वाम गठबन्धन चुनावी गठबन्धन मात्रै हो। 51 सालमा स्वर्गीय चाहिँ मनमोहन अधिकारीको अल्पमतको सरकार 9 महिने सरकार बने जस्तै अब केपी ओलीको सरकार बन्यो भने पनि अल्पमतको कन्डिसनल सशर्त सरकार मात्रै बन्ने हो। माओवादी र एमाले एउटा पार्टी होइनन्। माओवादी बेग्लै अलग्गै मिटिङ बसेर अलग्गै आफ्ना आफ्ना निर्णय गरिरहेको छ र केपी ओली प्रधानमन्त्री हुँदा पनि अल्पमतको बन्ने र जहाँसम्म माओवादीबाट पावर सेयरिङ अन्तर्गत रामबहादुर थापा मगरको राष्ट्रपति बनाउने भनिएको छ, यो भए त राम्रै हो। उहाँको त्यस्तो अयोग्यता केही छैन व्यक्तिगत। नेपालमा हिंसालाई राजनीतिक मान्यता दिइसकेको छ। अब त्यही लाइनबाट चाहिँ नि केही कार्यवाहक राष्ट्र प्रमुख भएका छन्, के अरे उपराष्ट्र प्रमुख भएका छन्, प्रचण्ड बाबुराम प्रधानमन्त्रीसम्म भए, नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय नेतृत्व गरे र रामबहादुर थापा पनि सफलतापूर्वक भनियो रक्षा मन्त्री भइसकेको, संवेदनशील जिम्मेवारी लिइसकेको मान्छेले उहाँ राष्ट्र प्रमुख हुँदा मेरो तर्फबाट आपत्ति छैन। तर नेपालमा भन्दै नभनिने एक खालको यहाँ सेन्सिटिभ कुरा छ। नेपाल चाहिँ विदेशीहरूको हिन्दू राज्य हो। हिन्दू राज्यमा चाहिँ राष्ट्र प्रमुख पद आरक्षणमा छ। यहाँ राष्ट्र प्रमुख चाहिँ चुच्चो नाक भएको हिन्दू नै हुनुपर्छ, त्यस्तो देखिन्छ। चाहे ज्ञानेन्द्र शाह हुन्, विष्णुको अवतार मानिएका वीरेन्द्र शाह किन नहुन्, अथवा हिन्दूहरूलाई इम्पावर गर्नका लागि भनेर मधेसबाट बनाइएका रामवरण यादव भए र अहिले चाहिँ नि के अरे लोकप्रिय नेता स्वर्गीय मदन भण्डारीकी विधवा विद्या भण्डारी हुनुहुन्छ। अब यी चाहिँ हिन्दू पात्र भएर राष्ट्र प्रमुख हुन पाए। जहाँसम्म रामबहादुर थापा मगरको चर्चा यहाँ आउँछ, यस्तो चर्चा पहिला पनि आएको थियो। कहिले चाहिँ नि स्वर्गीय भीमबहादुर तामाङ राष्ट्रपति हुन लाग्नुभयो भनेर प्रचार गरियो। के अरे पछिल्लो बाजी पनि अर्को निर्दोष नेता चाहिँ नि वयोवृद्ध कुलबहादुर गुरुङलाई काङ्ग्रेसबाट राष्ट्रपतिको उम्मेद्वार बनाइने भनियो, आखिर बनाइएन अथवा हार्ने अवस्था मात्रै बनाइन्छ। र अहिले जुन रामबहादुर थापा मगरलाई राष्ट्रपति बनाउने भनिएको छ, यो चाहिँ चलाइएको हल्ला मात्रै हो। यो आरक्षणको देश हो। यहाँ सेना अहिले पनि त्रिशूल डमरू चिन्ह अङ्कित सेना शिवसेना छ। शिवरात्रिमा बर्थडे छ उसको, त्यो सेनाको त्रिशूल डमरू प्रतीक चिन्ह फेर्न त के छुनसम्म सकिँदैन, त्यो अकल्पनीय कुरा हो नेपालमा। र नेपालको राष्ट्रपति भनेको पूजा आजा मन्दिर मन्दिर धाउने, पूजा आजा गर्न मन्दिर मन्दिर धाउने आलङ्कारिक राष्ट्रपति पद हो। पशुपतिनाथको राजकीय पूजा गर्नुपर्छ, बसन्तपुरमा गएर चाहिँ नि बसन्त श्रवण गर्नुपर्छ, कृष्ण मन्दिर घुम्नुपर्छ। जनकपुरमा चाहिँ नि विद्या भण्डारी जाँदाखेरि महिला जाँदा त त्यहाँ त्यत्रो अपमान गरियो। नेपालको सिस्टम के छ भने पुरातन पन्थी शक्तिहरू भर्सक यो देशको राष्ट्र प्रमुख चाहिँ हिन्दूको लगभग ग्यारेन्टी हिन्दू नै हुनुपर्ने, मङ्गोलियनलाई हिन्दू मानिँदैन खास गरी अन्तर्राष्ट्रिय आँखाले, र पुरुष होस् र त्यो राजा पनि होस् भन्ने खालको पुरातनवादी शक्ति छ। त्यसैले राष्ट्रपति विद्यादेवी भण्डारीलाई 2 वर्ष अगाडि जनकपुर भ्रमण गए सम्पन्न गरे पश्चात अपमानजनक हल्लाहरू गरियो, त्यहाँ सुनपानी छर्किने, मन्दिर चोख्याउने सम्मका हरकत गरिएर राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले प्रचार गरियो। महिला राष्ट्र प्रमुख हुँदा पनि मासिक धर्म होला रे, के होला रे, मन्दिर पवित्र नहोला कि भन्ने शङ्काको भरमा त्यहाँ त्यत्रो हल्लाखल्ला गरियो भने मङ्गोलियन राष्ट्र प्रमुख नेपालमा सम्भव छैन। मेरो तर्फबाट रोकिने होइन, म रोक्ने हैसियतको मान्छे होइन, म विश्लेषण गर्न सक्छु। नेपाल अन्तर्राष्ट्रिय हिसाबले आरक्षित हिन्दू राष्ट्र हो। यहाँ राष्ट्र प्रमुख पद र उप प्रधानमन्त्री पद, कार्यकारी प्रमुख र राष्ट्र प्रमुख पद दुईटा पद आरक्षणमा छ। यहाँ आरक्षण भनेर तल तल खर्दा सुब्बाको कुरा गरिन्छ, तल तल चाहिँ जाति जनजाति महिला मधेसी यस्तालाई आरक्षण छ। माथिको दुईटा पद चाहिँ यो धार्मिक राष्ट्रको संवेदनशील चाहिँ भूमिका निर्वाह गर्नका लागि हिन्दू मात्रै हुनाले सम्मानित चाहिने रामबहादुर थापा बादललाई राष्ट्रपति नबनाइने खतरा मैले देखेको छु।
हजुर, जस्तै अब तपाईँको यही प्रसङ्गमा एउटा प्रसङ्ग मैले जोडिहालेँ। जस्तै हाम्रो एसिया मुलुक एउटा मलेसियाको कुरा गर्दैछु तपाईँलाई। मलेसियामा त्यहाँका आदिवासीहरू मले जातिका हुन्, पछिबाट चाइनिज आए, इन्डियाबाट तामिलहरू गए होइन, अन्य अन्य देशबाट केही आए, नेपालीहरू पनि त्यहाँ पुगेका छन्। तर त्यहाँका राष्ट्र प्रमुख चाहिँ जहिले पनि मले नै हुनुपर्ने, चाइनिज त जति नै टाठा बाठा भए पनि मले नै राष्ट्र प्रमुख हुने, अथवा चाहिँ त्योभन्दा मुनिका चाहिँ अब मन्त्री सन्त्री चाहिँ चाइनिज पनि हुन पाउने, यो प्रावधान त्यहाँ देखियो होइन, फेडरल सिस्टममै त्यहाँ त्यस्तो देखिएको छ। यो नेपालमा पनि तपाईँले भने जस्तै त्यस्तै हो कि के हो?
नेपालमा आदिवासीको हिसाबले त्यहाँका मले जस्तै आदिवासी मङ्गोलियन समुदायलाई मानिन्छ। भोट बर्मेली परिवारका मान्छे पहिले आए, भारोपेली परिवारका हामी अलि पछि आयौँ बनारसी सभ्यता लिएर भनिन्छ। त्यहाँ चाहिँ आदिवासीलाई राष्ट्र प्रमुख बनाइयो, त्यो एउटा सकारात्मक नमुना हो। नेपालमा चाहिँ त्यस हिसाबले हेर्दा आदिवासीलाई बनाइँदैन, हिन्दू आरक्षण अन्तर्गत बनाइन्छ। यो चाहिँ हाम्रो चाहिँ मलेसियाभन्दा पनि अर्को खालको उदाहरण, जस्तै भर्खर चर्चामा पनि छ इजरायल, त्यहाँ जेरुसलेममा राजधानी घोषणा गर्ने बेला अमेरिकी राष्ट्रपति ट्रम्पले पनि स्वीकार गर्नुभयो। त्यहाँ प्यालेस्टाइनी समुदाय र मुसलमान समुदायले इजरायलीहरूलाई जेरुसलेम विभाजित गर्नुपर्ने र पूर्वी जेरुसलेम प्यालेस्टाइनको राजधानी हुनुपर्ने भन्ने विवाद, अन्तर्राष्ट्रिय खालको विवाद छ। जेरुसलेम एउटा के अरे इजरायल नयाँ राष्ट्र हो। अरबमा मुस्लिमहरूको चाहिने प्यालेस्टाइनी भूमिमा अरबमा एउटा सेक्युरिटी गार्डको रूपमा अमेरिकी एलायन्सबाट इजरायल भन्ने नयाँ राष्ट्र जन्मेको छ। 15-16 सालतिर हाम्रा बीपीले पहिलो पहिलोचोटि उनलाई समर्थन गरेको हो। ती नयाँ आप्रवासीहरूले नयाँ देश बनाए त्यहाँ जबरजस्त। ठिक त्यस्तै नेपाल पनि हिन्दू अग्राधिकार सहित सङ्गठन गरिएको राज्य हो। खास गरी यो भारतीय उपमहाद्वीप इन्डियन सब कन्टिनेन्टलाई शान्त पार्न र होल इन्डियालाई धर्मनिरपेक्ष गर्नलाई मुस्लिमलाई पाकिस्तानमा, मङ्गोलियनलाई भुटानमा, हिन्दूको विशेष पकेट क्षेत्र नेपालमा बनारसका बाहुन आएर बिहारी मधेसी थपेर यहाँ यसरी बनाइयो र श्रीलङ्कालाई टापु राष्ट्रलाई शान्त पार्नलाई त्यहाँका चुच्चे आर्यन समुदायका मुस्लिमहरूलाई के अरे मस्जिदमा चाहिने भोकमरी पारेर गुम्बामा चाहिने भोज भतेर गरेर सबैलाई बुद्धिस्ट बनाइयो।
बुद्धिस्ट बनाए। हजुर, यो ठिक छ। तपाईँ अब यो अलिकति जातीय कुरालाई अलिकति बढी नै प्रायोरिटी दिनुहुन्छ होइन, जातीय कुरामा अलिकति बढी नै बोल्नुहुन्छ होइन। यो देशमा बाहुनहरूको मात्रै हालीमुहाली ठान्नुहुन्छ तपाईँले होइन, वास्तविक कुरो चाहिँ के हो? के बाहुनको मात्रै हालीमुहाली हुनुपर्ने हो त यो देशमा?
अब यो प्रोटेक्टेड कन्ट्री हो। मैले जातीय राज्यको रूपमा यो नेपाललाई बुझेको छु। भुटान पनि जातीय राज्य हो मङ्गोलियनको, त्यहाँ बाहुन ओभर स्मार्ट भयो भने लखेटिन्छन्, नेपालमा आउँछन्। नेपालमा हिन्दू आएको भए शरणार्थी भनिन्न, भारतका 40 लाख बिहारीहरू भनिन्छ। यहाँ ल्याइयो, ससम्मान नागरिकता दिइयो, भारतीय शरणार्थी शब्द छैन। तर भुटानबाट आएका, तिब्बतबाट आएका चाहिँ अहिन्दू पनि हुन सक्ने हुनाले तिनीहरूलाई शरणार्थी भनियो, तिब्बततिर भुटानले शरणार्थी भनियो र उनीहरूले शरणसम्म यहाँ पाएनन्। Only Hindu may enter in this temple country. अव्यक्त खालको समझदारी यहाँ यस्तो छ।
हजुर
त्यसैले नेपाल जातीय राज्य हो, मैले यो परिभाषा गरेको मात्रै हो। खास गरी यहाँ अरू जातीय कुरा यसरी गर्छन् कि समाजमा जातीय केमिस्ट्रीको कुरा उनीहरू यसरी गर्छन् कि केमिस्ट्री रासायनिक प्रतिक्रिया गराइदिने, केमिकल फैलिएर चाहिँ समाजमा अम्ल एसिड फैलिन्छ, मान्छे तितापिरा हुन्छन् र एसिड पछि बेस पनि आउँछ, अम्ल छ्यार आउँछ, छ्यार भनेको नुन त्यो, अनि सम्पत्ति कमाउने, पैसा जम्मा गर्ने, जातीय कुरा गरेर अरूले पैसा कमाउँछन्। मैले चाहिँ यो जातीय केमिस्ट्रीको कुरा गरेर नेपालको कन्डिसन यो है, मैले जातीय भेदभाव गर्न खोजेको होइन, तर यहाँको कसैको सीमेभूमि कसैले चलाउनु हुँदैन। यहाँका आदिवासीहरूको चुलो छोयो भने त्यो ठाउँको ठाउँ रगत छातेर मर्छ। फेरि बनारसबाट आएको लोकतन्त्रको हावा, डेमोक्रेसी, हिन्दू सभ्यता, यो सिंह वायु छोयो भने पनि काँचो रगत छादिने खतरा छ। कसैका संवेदनशीलतामा कसैले हात नहाल्ने, आफ्नो आफ्नो समय के अरे सीमामा सबै बस्ने, यो सिकाउनका लागि मैले जातीय कुरा गरेको हुँ र मैले यहाँ जातीय भेदभाव गरेको होइन, राज्य यस्तो छ भनेको हो।
हजुर हजुर
जस्तै सेनै त्रिशूल डमरू चिन्ह छ, राष्ट्र प्रमुख हिन्दू मात्रै हुन्छ, मङ्गोलियन राष्ट्र प्रमुख नेबर यहाँ हुँदै हुँदैन।
हजुर हजुर, तपाईँको हामीले चाहिँ अब कसरी बुझौँ त तपाईँको यो विश्लेषणलाई? जस्तै अब तपाईँले भन्नुभयो भुटानबाट चाहिँ बाहुनहरू धेरै बाठा भएर ओभर स्मार्ट भएर त्यहाँबाट खेदिए भन्नुभयो होइन। जस्तै नेपालको हकमा कुरा गर्नुपर्दाखेरि नेपालबाट बाहुन खेदिने हुन् कि आदिवासी छेत्री बाहुन चाहिँ, आदिवासी चाहिँ खेदिने हुन् कि छेत्री बाहुन खेदिने हुन् त, कि के भनेर बुझ्ने त हामीले?
यो दुइटै होइन, मध्य मार्ग मसँग छ, यसलाई मुकुन्दल्यान्ड भनिराखौँ।
हजुर हजुर,
यहाँ नाक नाप्दै हान्दै गर्ने कुरा हुँदैन। सबै मानि चुच्चो नाकको सम्मान गर्ने, साना राम्रा आँखामा ठुलो दृष्टिकोण निकाल्ने, हितेरी मितेरीको रसायनले समाज जोड्ने, यहाँ जातीय कुरा गर्ने केही चाहिने यो वंशोहरू वात्तै उम्रिन्छन्, बिचबिचमा केही सर्प हुन्छन्, चोखा पाइला विचार गरेर चाल्नुपर्छ।
जोड्ने।
तर त्यो वंशो हुर्केर बाघ भालु लाग्ने जङ्गल हुँदैन, वंशो फेरि आफै कुहिन्छ हौसेर। जातीय कुराको यहाँ सीमा हुन्छ। तर नेपाल चाहिँ जसरी चाहिँ नि भ्याटिकन सिटीमा पादरीको मात्रै देश हो, त्यहाँ महिला लगभग प्रवेश गर्नै पाउँदैनन्। के अरे भुटान मङ्गोलियनको देश हो, राष्ट्रपति नै हुने खालको, प्रधानमन्त्री हुने खालको अन्तर्राष्ट्रिय ऋषिमुनि स्तरका टेकनाथ रिजाल सांसद भइसकेका थिए, राजाका प्यारा पनि थिए, उनलाई त्यहाँ लखेटियो। त्यो मङ्गोलियन संवेदनशीलतामा डिस्टर्ब हुन्छ त्यहाँ बाहुन धेरै बस्दाखेरि भनेर शान्तिपूर्ण हिसाबले त्यहाँ लखेटियो। ठिक त्यस्तै नेपालमा चाहिँ केही 30 वर्षको पञ्चायत समेत लागेपछि यहाँ एक खालको करेक्सन भइसकेको छ, क्लस्टर मिलाइसकेको छ। खास गरी पहाडमा विकास पनि गरिएन। पहाडमा विकास गरेको भए दार्जिलिङको जस्तै रेल नेपालको पहाडमा बनाएको भए मङ्गोलियनहरू करोड अरबपति हुन्थे, यहाँ राष्ट्रपति हुने खतरा हुन्थ्यो। त्यसैले मधेसमा बरु इन्डियाबाट मान्छे ल्याएर भए पनि त्यहाँ विकास गरियो, त्यहाँ राजमार्ग बनाइयो खेती गर्ने ठाउँमा। त्यहाँ मधेसमा बस्ने ठाउँ पनि राम्रो छैन, के अरे जाडोमा शीतलहर चल्छ, गर्मीमा लुच लागेर मान्छे मर्छन् र चाहिँ बर्खामा डुबेर मर्छन् मान्छे। त्यो मान्छे बस्ने ठाउँ होइन, विकास गर्ने ठाउँ मधेस होइन लङ लास्टिङ मेरो मुकुन्द नारायणको भिजनबाट हेर्दा। तर मधेसमा विकास किन गरियो भन्दा धार्मिक कारणले। पहाडमा विकास गर्दा मङ्गोलियनहरू अरब करोडपति हुने थिए, राष्ट्रपति हुने थिए। नेपालमा चाहिँ पहाडमा परिवार नियोजन कार्यक्रम चलाउने, त्यो निश्चित समुदायलाई नियन्त्रण गर्न खोजेको देखिन्छ। मधेसमा नागरिकता वितरण कार्यक्रम गर्ने, निश्चित धार्मिक समुदायलाई फैलाउन खोजेको देखिन्छ। हिन्दू मात्रकै सन्तानले डाँडा काँडा ढाकुन् भनेर यहाँ दसैँमा चाहिँ आशिष दिइन्छ।
हजुर
अरूहरूलाई चाहिँ दुई मात्र सन्तान है तिमीहरूका चाहिँ ईश्वरका वरदान भनेर लाद्ने, परिवार नियोजन कार्यक्रम चलाउने र हिन्दूलाई चाहिँ डाँडा काँडा सन्तान ढाकुन् भन्ने यो खालको राज्यको नीति छ। अव्यक्त सहमति भएको मैले चाहिँ यसलाई एउटा मनमा पाप नभएको बाहुन भएको हुनाले यस्तो छ है आदिवासी साथी हो, कुरा बुझ है भनेर बताइदिएको मात्रै हो।
हजुर, भनेपछि हामीले चाहिँ तपाईँ सबै जातको, सबै समुदायको, सबै धर्मको मान्छे मिलेरै बस्नुपर्ने भनेर चाहिँ बुझ्नुपर्छ तपाईँको आशयबाट।
मिलेर बस्नुपर्ने, आदिवासी जो भए पनि शरणार्थी जो भए पनि नाक नाप्दै हान्दै गर्नु हुँदैन। जातीय केमिस्ट्रीमा मिलाएर यो बिगार्ने क्याटलिस्टहरू चाहिएन। सपार्ने मेरो बुद्धि के छ भने सबैको संवेदनशीलताको सम्मान गर्ने, नेपाल संयुक्त जातको फुलबारी हो र खास गरी अन्तर्राष्ट्रिय हिसाबले पशुपतिको कमण्डलो देखाएर डोनेसन ल्याएर चलाएको पालेको देश भएकोले नेपालमा सबै मिलेर बस्नुपर्छ, बसिरहेकै छ, यो बिग्रिँदैन।
हजुर हजुर हजुर। जस्तै अहिले अब राजनीतिक नेपालको राजनीतिक पछिल्लो स्थितिलाई हेर्दाखेरि होइन, तपाईँको चिनिया राष्ट्रपति नेपाल भ्रमण आउने चर्चा पनि चलेको छ होइन। चिनिया राष्ट्रपति के साँच्चीकै नेपाल भ्रमण आउँछ त? तपाईँलाई के लाग्छ?
म यो विश्वास गर्दिनँ, म त्यत्रो आशा गर्दिनँ। नेपालमा अहिले अस्थिरता छ, कुनै स्थिरता छैन। यो बिचमा आएर चिनिया राष्ट्रपतिले नेपाल प्राथमिकता पनि पर्दैन, उनले दक्षिण एसियालाई एक भारत नीति भन्छन् चिनियाहरू, नेपाललाई, सिक्किमलाई, भुटानलाई, पाकिस्तानसम्मलाई इन्डियाको नाटक भन्छन् चिनियाहरू। उनी यहाँ आउँदैनन् किनभने भारतको राष्ट्रपति तिब्बत भ्रमणमा जानु र चीनको राष्ट्रपति नेपाल भ्रमणमा आउनु लगभग उस्तै हो।
हजुर
भारतका राष्ट्रपति पनि मानसरोवरको यात्रा बाहेक कुनै तिब्बतको राजकीय भ्रमणमा जाँदैनन् र चीनका राष्ट्रपति पनि तत्काल नेपाल भ्रमणमा आउँदैनन्। तर यहाँ सरकारले बेला बेलामा राजनीति गर्न, लोकप्रियता कमाउनका लागि खास गरी वाम गठबन्धनको आडमा चीनका राष्ट्रपति आइहाले आइहाले भनिन्छ, आखिर उहाँ कार्यक्रम बनेकै हुँदैन। यहाँ किन आउँदैन भने अहिले अब चिनिया राष्ट्रपति अथवा अमेरिकी राष्ट्रपति ओबामा अथवा बेलायतकी महारानी यहाँ आउँदाखेरि धर्मनिरपेक्षताको हल्ला खल्लालाई बल मिल्छ। यहाँ इन्डियनहरू आफूमा मात्रै भ्रमण गर्छन्। हिन्दू स्थिरताको ग्यारेन्टीका लागि भारतका प्रधानमन्त्री मोदी, भारतका राष्ट्रपति चाहिँ पूर्व राष्ट्रपति मुखर्जी आउनुभयो, अहिले अब दलित राष्ट्रपति हुनुहुन्छ। हाम्रो संवेदनशीलतालाई बा केही असहयोग हुने हो कि भनेर उहाँ नआउन पनि सक्नुहुन्छ। नयाँ राष्ट्रपति श्री राम कोविन्द चाहिँ दलित समुदायबाट भएकोले हिन्दूको चाहिँ सेन्सिटिभिटी नछोइदिने भन्ने कुरा हुनसक्छ। पहिला चाहिँ सोनिया गान्धी पनि पशुपति मन्दिर छिर्नु भएन, त्यो हाम्रो बेग्लै देउता हो, हामी छिर्न हुँदैन, हामी बुहारी हौँ, हामी विदेशी हौँ भनेर नछिरेको हुनसक्छ। तिब्बती चिनिया राष्ट्रपति त्यस कारणले यहाँ आउनुहुन्न कि यो हिन्दूहरूको इन्डियाको नाटक, हिन्दूहरूको केन्द्र, उनीहरूको पूजा कोठामा हामी चाहिँ नि बुट बजाउँदै छालाका जुत्ता लाएर ढपढप गर्दै यहाँ जान पर्ने केही छैन भनेर उनी आउँदैनन्। कस्तो बेलामा आउँछन् विदेशी भने 2017 सालमा जब नेपालमा कु भयो नि, एक हिन्दू राज्य बनाउने अन्तर्राष्ट्रिय सेटिङ अन्तर्गत बीपी बाहुनलाई पनि चुप लागा बाहुन भनेर जेल हालिकन महेन्द्रको नेतृत्वमा नेपालमा कु भएर हिन्दू अग्राधिकार 30 वर्षमा स्थापित गर्ने भनेर एउटा डिजाइन अन्तर्गतै अन्तर्राष्ट्रिय सहमतिमा नेहरूदेखि बेलायतसम्मको सेटिङ रहेछ। त्यति बेला चाहिँ काठमाडौँमा बेलायतकी महारानी एलिजाबेथ आउनुभएको थियो 17 सालमा। त्यो कुलाई बाधा दिए जस्तो भयो।
हजुर हजुर।
त्यसैले त हिन्दूका लागि उनी आकी।
हजुर
अहिले चाहिँ हिन्दू स्थिरता नहुन्जेल बेलायतकी महारानी, चीनका राष्ट्रपति, अमेरिकी राष्ट्रपति ट्रम्प नेपालमा आउनुहुन्न, भारतका मात्रै आउँछन्।
हजुर, हामी एकैछिन यो राजनीतिक विश्लेषण त जोड्दैछौँ। अहिले तपाईँको लागि केही प्रश्न पनि आएछ। जस्तै दुबईबाट उमेश राईले तपाईँलाई सोध्नु भएको छ, उहाँले दुईटा प्रश्न सोध्नु भएको छ। उमेश राईले दुबईबाट प्रश्न यस्तो छ उहाँको, हिन्दू राज्य हुँदादेखि नै तपाईँ रुख चढ्न थाल्नुभएको मान्छे, हिन्दू राज्य हटाएर धर्मनिरपेक्ष राज्य बनाउँदा पनि राज्य बचाउन सक्नु भएन भने विभिन्न धर्मावलम्बीहरू भएको देशमा एकल हिन्दू राज्य बनाउँछु भन्नुको मतलब अन्य धर्मावलम्बीलाई दोस्रो दर्जाको हैसियत दिन खोज्नु भएको हो भनेर सोध्नु भएको छ।
अब टाइमिङ त्यस्तो मिले पनि मेरो उद्देश्य त्यो होइन। म सङ्कटकालमा आफ्नो शान्तिको नारा घन्काउनका लागि चोक रत्नपार चोकमा गएँ। भुइँमा धेरै आकर्षण भएर झैझगडा समेत हुन थालेको थियो। सुरक्षाको लागि रुखमा आकाशवाणी सेवा दिन म गएको हुँ, त्यसमा म गर्व गर्छु। र त्यति बेला हिन्दू राज्य थियो भन्नुभयो, कसरी थियो? राजा मारिएका थिए, जनता दिनका दिन लास बनेर चाहिँ नि गिन्ती भइरहन्थे। हिन्दू राजा विश्वले मानेका राजा रानी वीरेन्द्र ऐश्वर्य सपरिवारको सर्वनाश भएको थियो। मूर्ति कहाँ आज भएको मूर्ति भोलि कहाँ पुग्ने कुनै टुङ्गो थिएन। त्यति बेला हिन्दू राज्य थियो भन्ने कागजी कुरा मात्रै हो। नेपालमा जनता मरेका मरै, जनता जनार्दन भगवानका रूप नष्ट भएको भएकै हुनाले म शान्तिको लागि त्यो बेला चढेको हुँ। र अहिले मैले हिन्दू राज्य बनाउने होइन, हिन्दू राज्य छ है भने मात्रै हो। मुकुन्दे भन्ने बाहुनका टुप्पीमा चाहिने घाम जुन अडिएको होइन, आँखा च्यातेर आकाशतिर हेरौँ त त्यहाँ देखिन्छ है। भुइँ भुइँ हेर्ने घोप्टे सुँगुरले आकाशका घाम जुन नदेखे पनि, ह्याट लाउने विदेशी ह्याट लाउने मान्छेले त्यो ह्याटले छेडेर आकाशको घाम जुन नदेखे पनि आकाशमा हेर्दा घाम जुन छन्। नेपालमा अहिले पनि हिन्दू राज्य छ, सेनाको त्रिशूल डमरू फेरिएको छैन। त्यो शिवसेना हो, धार्मिक सेना हो। त्यहाँ चाहिने मधेसबाट सेना लिइँदैन नि। किन लिइँदैन भन्दा मधेसी शान्त छन्, समाजमै बसे पनि सबैको अनुशासनको कदर गर्छन्। मधेसीलाई सेनामा लिनु परेन। तर पहाडका केही अराजक मान्छेले सेनामा लिएन भने समाजमा गैर अनुशासन फैलिन्छ, अराजकता फैलिन्छ, समाजमा चाहिने खास समुदायलाई सुरक्षा हुँदैन। त्यसैले पहाडकालाई चाहिँ कैद स्वरूप सेनामा लिएको। यो म्यादी प्रहरीमा अराजक केटा भर्ती लिएर 3 महिना पालेर फेरि छोडिदिए जस्तो चुनावलाई सहयोग गर्न। त्यसैले मैले चाहिँ हिन्दू राज्य ल्याउने भनेको होइन, भएको कुरा देख्नुपर्छ। यदि नेपाल हिन्दू राज्य भएन भने त पशुपतिनाथ बिनाको आर्यघाट जस्तो हुन्छ।
हजुर,
अहिले गणतन्त्र टुरो पार्न मात्रै धर्म कागजमा संविधानबाट निकालेका हुन्, तर अघोषित हिसाबको हिन्दू राज्य अहिले पनि छ। परम्परा नछोड्ने त्यहाँ पनि भनेकै छ। त्यसैले हिन्दू राज्य मुकुन्दे भन्ने एउटा साधारण मान्छेले ल्याउने भने होइन, त्यहाँ भएको छ है, जनता ढाँटेका छन् है, इमोसनल ब्ल्याकमेलिङ परेका छन् है भनेर मैले सबैलाई आँखा च्यातेर हेर्न सल्लाह दिएको मात्रै हो।
जस्तै दोस्रो दर्जाको, हजुर, दोस्रो दर्जाको हैसियत दिन खोज्नु भएको होइन?
होइन, त्यो भुटानमा बाहुनलाई दोस्रो दर्जा दिन हुँदैन, नेपालमा बाहुन मात्रै श्री 5 राजाभन्दा माथि श्री 6 छन्, यो मैले दिने होइन।
होइन, हजुर हजुर
अन्तर्राष्ट्रिय हिसाबको सेटिङै त्यस्तो छ।
हजुर
अन्तर्राष्ट्रिय ग्यारेन्टी गरेर प्रोटेक्टेड राष्ट्र हो। मैले त यो देखेको र बताइदिएको मात्रै हो। बरु मेरो मनमा धर्म छ, मैले भएको कुरा बताइदिएको छु। अरू जिब्रो के अरे कुरा चपाएर बसेका छन्। त्यस हिसाबले त्यो समुदायले त मुकुन्दे बाहुनै भए पनि कुरा नचपाई भन्यो है भनेर पो मेरो प्रशंसा गर्ने गर्छन्।
हजुर हजुर। त उहाँकै यो अर्को प्रश्न छ, जस्तै उमेश राईकै अर्को प्रश्नमा केटाकेटी हँसाउने मुकुन्द ल्यान्डको परिकल्पना ल्याएर रुखलाई सिंहासन बनाई आफू राजा भएको राजसंस्था गराउन खोजेको हो भन्नुभएको छ उहाँले। के छ तपाईँको यसमा उत्तर?
अवश्य पनि मुकुन्द ल्यान्डको एउटा प्रस्ताव रमाइलो पनि छ। यो सबैलाई सुख दिने, पहाडमा रेल चढ्ने, भोजपुरको राईगाउँबाट रेल चढेर काठमाडौँमा आधा घन्टा पिसाब फेर्न आइपुग्ने, अनि मधेसमा खेतै खेत बनाउने, ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरबाट बिउ छर्ने, सबै जनतालाई दसैँ जस्तै सुख दिने भन्दा जनता हाँसे, केटाकेटी हाँसे, बुढाबुढी, युवा, किशोर किशोरी सबै हाँसे। यो मेरो I am proud of my Mukunda land, म यसमा खुसी छु। फेरि पनि म राजा हुने भन्ने म सोच्दैन, जनताको छोरो हुँ। बढी ओभर स्मार्ट हो भने कुन दिन रहस्यमय हृदयघात हुने हो। यहाँ नेपालमा हामी हेपिएर बाँचेका मान्छे हौँ। यहाँ राजा हुने, श्रीपेच लाउने वाहियात असम्भव कुरा गर्नु हुँदैन। तर भएको कुरा चाहिँ मैले के भनिदिएको छु भने नेपाल अन्तर्राष्ट्रिय हिसाबले आरक्षित राष्ट्र हो। यहाँ केही सेन्सिटिभ कुराहरू छन्, यसलाई कसैले सुन्नु हुँदैन, त्यो मैले बताएको हुँ।
हजुर, जस्तै तपाईँको लागि अर्को प्रश्न आएछ मलेसियाबाट। मलेसियाबाट लेख्नुहुन्छ दिल दुखी जनतारेले तपाईँलाई एउटा प्रश्न पठाउनु भएको छ। सत्यहाङहरूले हिन्दूकै नकल गरेका छन् भनेर लिम्बुवानमा पनि व्यापक विरोध भइरहेको छ। जसमनी पन्त हाँगा हो भनेर कर्मकाण्डले पनि त्यही देखाउँछ। किराँत सत्यहाङ धर्म राज्य सत्ताले हिन्दू धर्म निकट नै आरक्षण गरिरहेको छ भन्दा दुई मत होला कि नहोला भनेर चाहिँ तपाईँलाई प्रश्न पठाएको छ।
नेपालमा चलेका सबै संस्कारहरूले हिन्दू केन्द्रलाई सपोर्ट गरेन भने त्यसलाई आर्थिक नाकाबन्दी हुन्छ, राजनीतिक नाकाबन्दी हुन्छ, त्यो अन्त्य हुन्छ। जहाँसम्म सत्य हाङ भनेको छ, यो सत्य भनेको उनीहरूको हाङ जोड्दैमा उनीहरूको भएन। सत्य हिन्दू हिन्दी शब्द हो, नेपाली शब्द हो। त्यसैले काठमाडौँसँग कनेक्सन गरेरै दमकमाथि इलामको लारुम्बामा त्यहाँ मेरा फुपू फुपाजु बस्ने हुनाले म भ्रमण पनि गरेको थिएँ। त्यहाँ एउटा चाहिने आरक्षित चाहिने एउटा सानो सेटेलाइट किङडम जस्तो बनाइएको छ। त्यस काठमाडौँबाट बजेट पनि छुट्याइन्छ। यहाँ केन्द्रबाट हिन्दू राष्ट्रपतिहरू पनि त्यसलाई सम्मान गर्न, उत्साहित गर्न वर्षैपछि सवारी गर्छन्, हेलिकप्टरहरू त्यहाँ अवतरण गर्छन्। त्यो किन गरिन्छ भने त्यहाँको मङ्गोलियन समुदायलाई हिन्दूकरण गर्ने, यो साथीले प्रश्नमा भन्नुभयो जस्तै त्यहाँ नियत उद्देश्य प्रष्ट देखिन्छ। किनभने त्यो ती लाउरे बुढा जो चाहिँ राष्ट्रिय विभूति पनि घोषणा गरिएका थिए, विदेश बसेर आएका, सभ्यता सिकेर आएका, उनी चन्दन लाउँथे, चन्दने बुढा हुन्थे। चन्दन भनेको हिन्दूको पनि हो चिनो, र त्रिशूल बोक्थे। त्रिशूलले भनेको त्यहाँ राई लिम्बूहरू बढी मातेर चाहिँ नि हिँड्दाखेरि गडबड होला है, राम्रो हुँदैन, रक्सी छोड्नु, जाँड छोड्नु, कल्चर सिक्नु, अरूका के अरे परिवारका सबै सदस्यको सम्मान गर्नु, म यहाँको राजा भनेर कसैलाई बाटोबाटै समाउन मिल्दैन, नभए आँखा घोचिदिउँला भनेर त्रिशूल देखाउनु भनेको हिन्दूकरण गर्ने कुरा हो। त्यो हिन्दूलाई सहयोग नगर्ने भए त्यो सिस्टम त्यहाँ जोगाइन्थेन, कम्तीमा केन्द्रीय बजेट पर्थेन। उहाँले भने जस्तै हिन्दूलाई समर्थन गर्ने गरी नै यो कुरा आएको। यसैमा म अर्को कुरा जोड्न चाहन्छु। नेपाल राज्य मुकुन्दले गरे होइन, तर जातीय आरक्षण खास गरी भारतभित्रको हिन्दू राज्य भएकोले, इन्डियन कन्टिनेन्टभित्रको संरक्षित हिन्दू राष्ट्र भएकोले नेपाल सरकार भनेको यो पशुपतिनाथ व्यवस्थापन कमिटी मात्रै हो। नेपालबाट प्रधानमन्त्री जो बन्नुहुन्छ उहाँ तुरुन्तै पशुपतिको चन्दन कोसेली लिएर दिल्ली जानुपर्छ, कसैले लानै पर्छ, कम्युनिस्ट होस् कि जोसुकै होस्। यहाँ कम्युनिस्टहरू, जनजातिहरू, दलितहरू, महिलाहरू प्राविधिक नेतृत्व मात्रै हुन्। नेपालमा बाहुनलाई मात्रै राम्रो मान्छ विदेशीले खास गरी। र नेपालमा के छ भने मधेसमा जोसुकै जन्मोस् त्यसलाई इन्डियन भनिन्छ। सायद त्यहाँ राजर्षि जनकै मधेसमा किन नजन्मुन्? राजेन्द्र महतो मधेस जागरणका प्रतीक हुन्। अमेरिकी PhD हासिल गरेर आउनुभएका डाक्टर सीके राउत मधेस जागरणको अर्को हिसाबको प्रतीक हुन्। उनको गाउँमा नोभोट भयो, कति प्यारा रहेछन् आफ्नो फिल्डमा भन्ने त्यहाँबाट पनि देखिन्छ। हौ त डाक्टर सीके राउत, राजेन्द्र महतोहरूलाई पनि यहाँ इन्डियासँग जोडेर प्रचार प्रसार गरिन्छ। मधेसमा जो जन्मे पनि इन्डियन भनिन्छ। यहाँ माथि लेखमा भोटे गाउँमा दलाई लामाको अवतार, क्यारे गौतम बुद्धको अवतारै जन्मेर कुनै असिना तर्काउने बहादुर लामा जन्मे पनि यसको धर्म के, यो हिन्दू नहुन सक्छ, यो विदेशी क्रिस्चियन हुन सक्छ भनेर मङ्गोलियनको धर्ममा शङ्का गरिन्छ। अनि दलितको पवित्रतामा शङ्का गरिन्छ, दुधैले धोए पनि दलितै हो भनिन्छ। र महिलालाई चाहिँ नि जवाहरलाल नेहरूकी छोरी इन्दिरा गान्धीलाई पनि चरित्रमा शङ्का गरिन्छ। 24 घन्टाको चाहिँ नि सीसीटिभीको भिडियो फुटेज हेर्न खोज्छन् उनलाई रुचाउने मान्छेहरू। त्यसैले मङ्गोलियनको धर्ममा प्रश्न गर्ने, मधेसीको राष्ट्रियतामा प्रश्न गर्ने, महिलाको चरित्रमा प्रश्न गर्ने, दलितको चाहिँ नि पवित्रतामा प्रश्न गर्ने यो हिन्दू राज्य हो। यहाँ चाहिँ बाहुनको जनैमा नै साँचो छ। यो देश घुमाउने साँचो, सत्यको साँचो चाहिँ बाहुनका जनैमा छ र बाहुनको टुप्पीभन्दा माथि कोही छैन। यहाँ दलितको पनि श्रम चल्छ, सिप चल्छ, मङ्गोलियनका पाखुरा चल्छन्, मधेसीका पनि मधेसका अन्न भण्डारमा बसेका किसानहरूको अन्न चल्छ, महिलाको पनि चाहिँ नि माया वात्सल्य सबै कुरा चल्छ, तर चाहिँ नि बाहुनको चाहिँ नि पूजा चल्छ। यो बाहुन पुजिने समाज हो। यो कुरा चाहिँ मैले लागू गरेको होइन, मैले देखेको र बताएको कुरा हो। म यसलाई व्याख्या गर्न चाहन्छु।
हस्, यहाँको कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ। नयाँ दार्शनिक कुरामा, नयाँ राजनीतिक माहौल समेतमा आफूलाई तपाईँको लोकप्रिय च्यानल मार्फत अपडेट गर्न पाइयो, यसमा तपाईँलाई धन्यवाद छ।
हस्।